नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म गोल्फुटारमा रहेको बास्केटबल कोर्टको प्राङ्गणमा रहेको छु र जहाँ आज युवा नीलकण्ठको आयोजनामा बृहत रक्तदान कार्यक्रम चलिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ युवा नीलकण्ठका सल्लाहकार सुमित खरेल, जो बुढा नीलकण्ठ नगरवासी पनि हुनुहुन्छ, सामाजिक गतिविधिहरूमा पनि उहाँको त्यत्तिकै मात्रामा सक्रिय रहनु भएको छ। अब क्रममा उहाँसँग आजको विशेष कार्यक्रममा केन्द्रित रहेर यहाँहरूको बिचमा कुराकानीलाई जोड्छु। सुमित सर, यहाँलाई स्वागत छ।
Thank you so much Shyamji.
बृहत रक्तदान कार्यक्रम चलिरहेको छ, यो समयमा यो क्षणमा कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
एकदमै अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा जुन हामीले एउटा लक्ष्य राखेर उत्साह ल्याउने भनेर जुन सोच राखेर कार्यक्रम गरेका थियौँ, यसमा नगरभित्र रहेका अन्य युवा समूहहरूले पनि स्वतस्फूर्त रूपमा चाहिँ जुन सहभागिता देखाइरहनु भएको छ, यसले युवा दिवस र त्यसको सार्थकता सँगसँगै एउटा रगत जस्तो अत्यावश्यक चिजलाई चाहिँ सङ्कलन गर्ने जुन अभियान छ यो चाहिँ सफल भएको महसुस गरिरहेको छु मैले।
अब कार्यक्रम चलिरहेको छ र बृहत रक्तदान कार्यक्रम चलिरहेको छ, यो समयमा यहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। के छ सहभागीहरू, विशेष गरी हामीले आकलन गर्दाखेरि भेगे हिसाबले कहाँ कहाँबाट आउनु भएको छ?
विशेष गरी नगरभरिबाट नै आउनु भएको छ। प्रतिनिधिमूलक रूपमा हेर्ने हो भने सबै वडाबाट रक्तदाताहरू आउनुभएको छ र सङ्घ संस्थाहरू पनि विशेष गरेर युवा क्लबहरूले धेरै आउनुभएको छ र जनप्रतिनिधिहरू पनि आउनुभएको छ। तर विशेष गरेर कतिको स्वास्थ्यको समस्याले गर्दा इच्छा भएर पनि रगत दिन पाउनु भएको छैन। हाम्रो अहिले तथ्याङ्कमा हेर्ने हो भने यो समयसम्ममा 139 जनाले रगत दिइसक्नु भएको छ र हाम्रो रजिस्टरमा हेर्ने हो भने करिब 500 जना चाहिँ उपस्थित हुनुभएको छ। र सोसल मिडियामा चाहिँ हामीले 30,000को लक्ष्य राखेका थियौँ खबर गर्ने भनेर सोसल मिडियाबाट, त्यो लक्ष्य पनि क्रस भएको छ र एकदमै राम्रोसँग गइरहेछ। यसले दिने मेसेज भनेको चाहिँ यो सहभागी सम्पूर्ण नगरकै एउटा अभियान जसरी चाहिँ सहभागीहरू आउनुभएको छ यसमा।
अब कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ? बृहत रक्तदान कार्यक्रम कस्तो रहन्छ, के रहन्छ, के अपेक्षा गर्नुहुन्छ?
यसका अपेक्षाहरू भनेको चाहिँ एउटा हामी जो युवा नीलकण्ठका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा अनुभव, कार्यक्रम सञ्चालनको अनुभव र एउटा कन्फिडेन्स डेभलपमेन्टको लागि लिएका थियौँ र सँगसँगै अन्तर्राष्ट्रिय युवा दिवसको अवसर परेकोले युवा दिवसको बारेमा अलिकति नगरवासीहरूलाई जानकारी पनि गराउँ भन्ने उद्देश्य हो। लगभग यो दुईटै उद्देश्य चाहिँ हाम्रो पुरा हुने देखिन्छ। र अब 200 जनाको रगत सङ्कलन गर्ने भन्ने हाम्रो आकलन रहेको थियो, त्यसमा लक्ष्यमा पुग्न नसके पनि हामीले विभिन्न स्रोतबाट पाएको जानकारी अनुसार 100 जनाभन्दा बढी कट्ने बित्तिकै एकदमै राम्रो मानिन्छ भनेको हिसाबले चाहिँ हामी यसलाई सफलै मान्छौँ कार्यक्रमलाई। हजुर,
सम्भवतः यहाँ कार्यक्रममै केन्द्रित रहिरहनु भएको छ, जो रक्तदाता हुनुहुन्छ उहाँले रक्तदान गरिरहनु भएको छ, उहाँको प्रतिनिधित्व प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ यहाँले?
एकदमै धेरैले चाहिँ बधाई दिइरहनु भएको छ होइन, अब यो कार्यक्रम सफल भयो, एकदमै प्रचार राम्रो भयो भन्ने हिसाबले। र उहाँहरूले चाहिँ अब हामीलाई यो लेभलको अवेरनेस ब्लड डोनेसनप्रति जगाउनु भएकोमा thank you पनि भन्नुभएको छ। कतिले चाहिँ विविध अब आफ्नो शारीरिक समस्याको कारणले दिन नपाउँदा मन दुखाएको स्थिति पनि रह्यो।
अब यो यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो ठान्नुहुन्छ यहाँ, के ठान्नुहुन्छ, के भन्नुहुन्छ?
यसलाई अब दुईवटा कोणबाट हेर्छु मैले चाहिँ। हेर्दा युवा नीलकण्ठलाई अब सुरुदेखि हामीले यहाँसम्म ल्याउँदा चाहिँ विभिन्न स्किल दिने, घरमा बसिरहेका विशेष गरी युवाहरू जसलाई सरकारसँग मतलब छैन, समाजसँग मतलब छैन, उहाँहरूलाई चाहिँ ल्याएर तालिम दिएर एक खालको विभिन्न स्किलहरू दिने परिस्थिति निर्माण भएको छ। उहाँहरूले तालिमकै अवधिमा सामाजिक शोध लगायत विकासका विभिन्न आयाममा चाहिँ तालिम लिइसक्नु भएको छ। यो भनेको चाहिँ विशेष गरी इभेन्ट म्यानेजमेन्ट र उहाँहरूभित्र रहेको स्किल, म्यानेजमेन्ट स्किललाई डेभलप गर्ने हिसाबले हामीले लिएका छौँ र यस्ता कार्यक्रमहरू चाहिँ आगामी दिनमा धेरै अगाडि जान्छ र यो पछि हामी एउटा एकदमै नेसन वाइडै एउटा राम्रो मेसेज दिने खालको प्रोग्राम प्लान भइरहेछ, त्यसमा केन्द्रित रहन्छौँ। अब त्यो चाहिँ अहिले मैले ठ्याक्कै खोलिहाल्दिनँ। त्यो शिक्षाको काम गर्छौँ हामी, शिक्षासँग सम्बन्धित काम हो।
र त्यसमा पनि हामी नेसन वाइड नै मेसेज दिने, जसरी अहिले नगरभरि एक खालको मेसेज गएको छ, अवेरनेसै मात्रै भए पनि भएको छ।
त्यो युवा नीलकण्ठ अन्तर्गत रहन्छ कि के रहन्छ?
युवा नीलकण्ठले फेसिलिटेट गर्छ, तर त्यसमा सहभागी चाहिँ विशेष व्यक्तिहरू हुनुहुनेछ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। अब कार्यक्रममा पनि यहाँ त्यत्तिकै मात्रामा सक्रिय रूपमा यहाँहरू आबद्ध रहिरहनु भएको छ। के छ, कतिजना अब रक्तदाताहरू कति हुने के आकलन गर्नुहुन्छ? सम्भवतः कति रहनेछ, के आकलन हुन्छ यहाँहरूको, के रहन्छ?
हाम्रो टार्गेट चाहिँ नि 200को हो, तर अब मैले अघि पनि जानकारी गरेँ, अहिलेसम्म 139को तथ्याङ्क प्राप्त भएको छ र अब यो ऱ्यापअप हुने क्रममा रहेको छ। सायद अब 150सम्मको सङ्ख्या हामी सुन्न सक्छौँ कि भन्ने हाम्रो अपेक्षा हो।
अब युवा नीलकण्ठले विशेष गरी बुढा नीलकण्ठमा रहेर विभिन्न सामाजिक कामहरू गर्दै आएको छ। अबका दिनहरूमा युवा नीलकण्ठले के कस्ता गतिविधिहरूलाई अगाडि सारोस्, यहाँ एउटा प्रमुख सल्लाहकारको हिसाबले पनि के भन्नुहुन्छ यहाँ?
एउटा छुटाउनै नहुने पक्ष चाहिँ यो कार्यक्रममा हामीले नगरपालिकासँग पैसा लिएका छैनौँ है। यसको मोडलै कस्तो हो भने एकचोटि इन्भेस्ट गर्ने नगरपालिकाले उहाँहरूलाई क्यापेबल बनाइसकेपछि वित्तीय व्यवस्थापन पनि उहाँहरू स्वयंले गर्न सक्नुपर्छ भनेर एउटा कन्सेप्ट हो। र यो वित्तीय व्यवस्थापन पनि हामीलाई योपालि धेरै स्पोन्सरहरूले चाहिँ सहयोग गर्नुभएको छ र आगामी कार्यक्रमहरूमा पनि वित्तीय व्यवस्थापन सँगसँगै आन्तरिक व्यवस्थापन र यो टिमको लिगलाइज गर्ने र विभिन्न शिक्षा, वातावरण र युवा उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमहरू गर्ने योजना रहन्छ अगाडि पनि।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा चाहिँ के भन्छु भने युवानिलकण्ठ एउटा कन्सेप्ट हो। युवाहरू आएर नेतृत्व गर्न सक्छन्, उहाँहरूको क्षमतालाई निखार गरेर एउटा स्किलफुल सिटिजन बनाउने कन्सेप्ट हो। र यो कन्सेप्टमा चाहिँ कसैले पनि यसमा राजनीतिक आग्रह पूर्वाग्रहको रूपले नलिदिनु होला र एउटा प्योर अभियान हो। हामीले यसमा कुनै दल विशेष, कुनै संस्था विशेष भन्दा पनि एउटा अहिलेको आम युवालाई चाहिँ कसरी हुन्छ उसलाई माछा मार्न सिकाउने लेभलको बनाउने, मार्केटमा जाँदाखेरि ऊ एउटा सस्टेन हुन सक्ने बराबरको चाहिँ स्किलफुल गराउने अभियान हो। र अन्तर्राष्ट्रिय युवा दिवसमा चाहिँ म सम्पूर्ण युवाहरूलाई शुभकामना भन्न चाहन्छु र युवानिलकण्ठ जस्तै अन्य अभियानहरू यसका कार्यक्रमहरूमा पनि साथ दिनको लागि हार्दिक अपिल गर्न चाहन्छु। Thank you.
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you, thank you Shyamji. हस्।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ युवा नीलकण्ठका प्रमुख सल्लाहकार सुमित खरेलसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।